अन्तरिम सरकारको मन्त्री परिषद विस्तार। ऊर्जामा कुलमान ओमप्रकाशलाई गृह र रामेश्वरलाई अर्थ मन्त्रालयको जिम्मेवारी। 6 महिनामा चुनाव गर्न सम्भव रहेको निर्वाचन आयोगको प्रश्नोक्ति। सवारी चालक अनुमति पत्रको छपाई र वितरण अनिश्चितकालको लागि बन्द। शैक्षिक संस्था, यातायात र बजार खोलेसँगै अर्घाखाँचीको जनजीवन सामान्य बन्दै। कारागार क्षेत्रमा भने 4 किल्ला तोकेर निषेधाज्ञा। जनप्रतिनिधि, ठेकेदार र कर्मचारीको सम्पत्ति छानबिन गर्न जेनजी पुस्ता प्युठानको माग। गुल्मीमा अदालतको सेवा प्रभावित, प्रशासनका सबै सेवा सुचारू। र एभरेस्ट महिला भलिबल लिग रोकिएकै अवस्थाबाट सञ्चालन गर्ने तयारी। चीनद्वारा अमेरिकी सेमिकन्डक्टर लक्षित अनुसन्धान सुरु। नमस्कार। विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचाल सँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको कारागार क्षेत्रको सुरक्षा अवस्थालाई मध्यनजर गरी 4 किल्ला तोकेर निषेधाज्ञा जारी गरिएको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा देशका विभिन्न कारागारबाट कैदी फरार भएको र अर्घाखाँचीमा पनि कारागार तोडफोड गरी कैदी भाग्ने र भगाउने प्रयत्न भएको थियो। अहिले पनि कारागार तोडफोड गर्ने, झैझगडा गर्ने र जेलबाट कैदी निस्कने एवं भाग्न सक्ने गरी क्रियाकलाप हुने आशंका बढेपछि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले निषेधाज्ञा जारी गरेको हो। कारागारको शान्ति सुरक्षा र अन्य व्यवस्थापनमा कुनै बाधा अवरोध नपुगोस् भनेर कारागार रहेको सन्धिखर्क 1 आँटिका पाटा स्थित कारागार परिसरको 4 किल्ला तोकेर प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले निषेधाज्ञा जारी गर्नुभएको हो। जेनजी पुस्ता आन्दोलनको नाममा कारागार क्षेत्रभित्र हुन सक्ने कुनै पनि अवाञ्छित गतिविधिलाई रोक्न हिजो आइतबार मध्याह्न 12 बजेदेखि अर्को सूचना जारी नहुन्जेलसम्म निषेधाज्ञा जारी गरिएको परजीय अर्यालले बताउनु भएको छ। निषेधाज्ञा लगाइएको क्षेत्रमा 5 जनाभन्दा बढी भेला भई सभा, जुलुस, प्रदर्शन, धरना र कोण सभा जस्ता कार्यक्रम गर्न पाइने छैन। यो आदेश उल्लङ्घन गर्नेहरूमाथि प्रचलित कानुन अनुसार कडा कारबाही गरिने जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले चेतावनी समेत दिएको छ। यता सन्धिखर्क र चुत्राबेसीमा लगाइएको कर्फ्यू र निषेधाज्ञा हटाएपछि अर्घाखाँचीको जनजीवन अहिले सामान्य बन्दै गएको छ। हिजोदेखि शिक्षण संस्था र यातायात बजारसँगै अन्य सरकारी कार्यालय समेत निर्बाध रूपमा चल्न थालेपछि अर्घाखाँचीको जनजीवन सामान्य अवस्थामा फर्किएको हो। यद्यपि प्रशासनले सुरक्षा व्यवस्थालाई भने चुस्त राख्ने गरी व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनु भएको छ। कर्फ्यू हटेपछि नागरिकहरू घर बाहिर निस्किन थालेको र जनजीवन सामान्य बन्दै गएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालले भन्नुभयो, सम्भावित हुलदङ्गा र अशान्तिलाई मध्यनजर गरी सुरक्षा व्यवस्थालाई भने अझै पनि कडाई गरिएको छ। उता जिल्ला प्रशासन कार्यालय प्युठानले जिल्ला कारागार कार्यालय वरिपरि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले हिजो दिउँसो 3 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गर्नुभएको हो। कारागार कार्यालय प्युठानको 25 मिटर वरपरको क्षेत्रभित्र 5 जनाभन्दा बढी व्यक्ति जम्मा भई कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्ने जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको हो। जिल्ला सदरमुकाम खलाङ्गामा रहेको कारागार कार्यालय जिल्ला प्रशासन कार्यालयसँग जोडिएको छ। जेनजी पुस्ताको आन्दोलनमा प्युठानका राजनीतिक दलका कार्यालयहरूमा तोडफोड गर्नुको साथै विभिन्न सरकारी कार्यालय, विद्यालयमा समेत क्षति पुर्याएको प्युठानबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। यस्तै प्युठानकै अर्को प्रसङ्ग रहेको छ। प्युठानमा युवा तथा जागरुक नागरिकको जेनजी समूहले प्युठानमा रहेका पूर्व र वर्तमान मन्त्री, सांसद, जनप्रतिनिधि, ठेकेदार तथा उच्चपदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालय प्युठानमा ज्ञापन पत्र बुझाएका छन्।
हिजो प्रमुख जिल्ला अधिकारीलाई बुझाइएको ज्ञापन पत्रमा पदमा रहँदा र नरहँदा उनीहरूले आर्जन गरेको अस्वाभाविक सम्पत्तिमाथि गम्भीर प्रश्न उठाइएको छ। जेनजी समूहले प्युठान जिल्लाका कतिपय राजनैतिक एवं प्रशासनिक नेतृत्व, ठेकेदार, उद्योगी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति सम्बन्धमा गम्भीर शङ्काहरू उत्पन्न भएको जनाएको छ। समूहले ज्ञापन पत्रमा चारवटा प्रमुख कारणहरू उल्लेख गरेको छ, जसमा अकुत सम्पत्ति वृद्धि, पद आर्जन गर्दा तिनीहरूको वैध आय स्रोतसँग मेल नखाने गरी सम्पत्ति वृद्धि भएको देखिनु, स्थानीय गुनासो र दुरुपयोग, ठेक्का प्रक्रिया अनुगमनको कमी र स्थानीय स्रोतमाथि हुने दुरुपयोगका कारण अस्वाभाविक सम्पत्ति सिर्जना भएको भन्दै स्थानीय बासिन्दाबाट निरन्तर रूपमा गुनासो उठ्नु, अपारदर्शी सम्पत्ति दर्ता, धेरै केसहरूमा सम्पत्ति दर्ता पारदर्शी नभएको, घर परिवार र नजिकका व्यक्तिहरू मार्फत सम्पत्ति ओगटिएको भन्ने प्रमाण जुट्ने देखिएको। यस्तै चौथो कारण रहेको छ जनविश्वासमा क्षति, पारदर्शिता र जवाफदेहिता नहुँदा जनविश्वासमा गम्भीर क्षति पुगेको र सामाजिक स्थिरतालाई असर पुगेको भनिएको छ। यिनै कारणहरूलाई मध्यनजर गरी जेनजी समूह प्युठानले जिल्ला प्रशासन कार्यालय प्युठान समक्ष मागहरू प्रस्तुत गर्दै ध्यान आकर्षण अर्थात् ज्ञापन पत्र बुझाएको छ, खबरमा भनिएको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा केन्द्रका थुप्रै संरचना ध्वस्त भएपछि आम नागरिकलाई जिल्ला तथा स्थानीय तहका सेवा प्रभावित हुने शङ्काहरू रहिरहेका छन्। गुल्मी जिल्ला अदालत बाहेकका कार्यालयहरूबाट गुल्मीमा सेवा भने हिजोबाट सुचारू भएका छन्। जिल्ला अदालत गुल्मीका सूचना अधिकारी कमल पन्थीका अनुसार नयाँ मुद्दा दर्ता तथा पुराना मुद्दा र निवेदनको सुनवाई अनिश्चित भएको छ। सर्वोच्चको सिस्टममा समस्या आएका कारण सेवा प्रभावित भएको भन्दै पन्थीले जिल्लामा साक्षी, बकपत्र र तारिकका काम हुने जानकारी दिनुभयो। जिल्ला बार अदालत र सरकारी वकिल कार्यालयबीच समन्वय गरेर सार्वजनिक सूचना समेत जारी गरिएको सूचना अधिकारी पन्थीले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका भने सबै सेवाहरू सुचारू भएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले शुक्रबार पनि सेवा प्रवाह भएको र हिजो आइतबारबाट भने पूर्ण रूपमा सेवाहरू सुचारू गरिएको जानकारी दिनुभएको छ। गुल्मीबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। दाङको बबई गाउँपालिकाले चोरी भएका सामग्री फिर्ता गर्न सम्बन्धित सबैमा आग्रह गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोखिम ओलीले सूचना जारी गर्दै हालैको जेनजी पुस्ता आन्दोलन र त्यसबाट उत्पन्न सिर्जित परिस्थितिका क्रममा गाउँपालिकाबाट विभिन्न सामग्री हराएको एवं चोरी भएको भन्दै उक्त सामग्रीहरू फिर्ता गर्न आग्रह गर्नुभएको हो। सूचनामा कार्यालयका कम्प्युटर, ल्यापटप, प्रिन्टर मेसिन, कुर्सी लगायतका महत्त्वपूर्ण सामग्री एवं कागजातहरू चोरी भएको तथा हराएकोले इमान्दारीपूर्वक नजिकको प्रहरी कार्यालय वा बबही गाउँपालिकाको कार्यालयमा बुझाइदिनु हुन अनुरोध गरिएको छ, खबरमा उल्लेख छ। जेनजी पुस्ता आन्दोलनको क्रममा लुम्बिनी प्रदेशभित्र रहेका माओवादी केन्द्रका 6वटा पार्टी कार्यालयमा क्षति पुगेको छ। आगजनी तथा तोडफोडबाट करिब 70 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आन्दोलनकारीले माओवादीको लुम्बिनी प्रदेश कार्यालय बुटवल, गुल्मी, प्युठान, दाङ र अर्घाखाँचीमा रहेका जिल्ला पार्टी कार्यालयहरूमा तोडफोड एवं आगजनी गरेका हुन्। यस्तै बाँकेको कोहलपुरमा रहेको नगर पार्टी कार्यालय समेत तोडफोड भएको माओवादी केन्द्र लुम्बिनी प्रदेशले जनाएको छ। माओवादी लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले करिब 70 लाख रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बुटवल स्थित पार्टी कार्यालयमा 7 लाख, कोहलपुरमा 3 लाख, प्युठानमा 20 लाख, दाङको घोराईमा 12 लाख, अर्घाखाँचीको सन्धिखर्कमा 12 लाख, गुल्मीको तमघासमा 15 लाख बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। उहाँका अनुसार अहिले पार्टी कार्यालयहरूमा सरसफाइ गर्ने र पार्टी कार्यालयलाई सञ्चालनमा ल्याउने प्रयत्नहरू भइरहेका छन्। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशले जेनजी पुस्ता आन्दोलनका क्रममा क्षति पुगेका पार्टी कार्यालयहरूको विवरण सङ्कलन सुरु गरेको छ। लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनका अनुसार प्रदेशका रोल्पा र पूर्वी रुकुम बाहेकका सबै जिल्लामा काङ्ग्रेसका पार्टी कार्यालयमा तोडफोड र आगजनी भएका छन्। सभापति पुनका अनुसार बाँके, बर्दिया, कपिलवस्तु, अर्घाखाँची र रूपन्देहीमा विशेष गरी ठूलो मात्रामा क्षति पुगेको छ।
जिल्ला, क्षेत्र र नगर तहका पार्टी कार्यालयहरू आक्रमणको शिकार बनेको भन्दै सभापति पुनले क्षतिको विवरण सङ्कलन कार्य अगाडि बढेको र कार्यालय सञ्चालनको अवस्था एवं आगामी कदमबारे छलफल गर्न सुरु गरिएको बताउनु भएको छ। जेनजी पुस्ता आन्दोलनको क्रममा बुटोल उपमहानगरपालिकामा भएको भौतिक क्षति विवरण यकिन गर्नको लागि दुईवटा समितिहरू गठन गरिएको छ। बुटोल उपमहानगरपालिका प्रशासन महाशाखा प्रमुख हरि अर्यालको संयोजकत्वमा उपमहानगरपालिका एवं वार्डहरू भएको जिन्सी सामानहरू विवरण सङ्कलन गर्ने समिति गठन गरिएको हो। यस्तै बुटोल उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर गौतम रौनियारको नेतृत्वमा क्षतिको मूल्याङ्कन यकिन गर्ने प्राविधिक समिति गठन गरिएको छ। उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले दुईवटा समिति गठन गरेर क्षतिको अवस्था र विवरण तयार गर्ने जिम्मा दिइएको जानकारी दिनुभएको छ। बुटोल उपमहानगरपालिकामा आन्दोलनकारीहरूले आगजनी गरेपछि अहिले सेवा अवरुद्ध हुँदै आएको छ। कार्यालय खुल्न अझै केही दिन लाग्न सक्ने उहाँले जानकारी दिनुभएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसङ्गहरू। जेनजी पुस्ता आन्दोलनको मौकामा भागेका मध्ये 3723 जना कैदीबन्दी पक्राउ परेका छन्। देशैभरका विभिन्न कारागारबाट 10,320 जना कैदीबन्दी फरार रहेकोमा हिजो दिउँसोसम्म 3723 जना कैदीबन्दी पक्राउ गरी कारागारमा पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। अझै धेरै कैदीबन्दी जेल बाहिर रहेकाले सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। प्रवक्ता घिमिरेका अनुसार कतिपयलाई भारत भाग्न खोजिरहेको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता गरेका छन् भने कतिपयलाई सेना प्रहरी र सशस्त्र प्रहरीले पक्राउ गरेका हुन्। कतिपय भने आफै पनि फिर्ता भएर कारागार पुगेको बताइएको छ। प्रदर्शनका कारण प्रहरी कार्यालयका हिरासतबाट फरार भएका मध्ये 139 जना थुनुवा पक्राउ परेका छन्। प्रहरीका अनुसार अझै 2100 जना थुनुवा फरार रहँदै आइरहेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले हिजो साँझ मन्त्री परिषदको विस्तार गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले 3 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै ओमप्रकाश अर्याललाई गृहसहित कानुन मन्त्रालयको जिम्मेवारी तोकिएको स्रोतले बताएको छ। यस्तै रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। अर्याल चर्चित कानुनविद हुनुहुन्छ। उहाँ पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको कानुनी सल्लाहकार समेत हुनुहुन्थ्यो। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका खनाल पूर्व अर्थ सचिव हुनुहुन्छ। उहाँहरूको शपथ भने आज हुनेछ। यता प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारको कानुन तथा गृहमन्त्रीको रूपमा अधिवक्ता ओमप्रकाश अर्याललाई शपथ गराउने तयारी गरेपछि जेनजी पुस्ताले काठमाडौँमै प्रदर्शन गरेका छन्। आन्दोलनको सफलतापछि सहजकर्ताको रूपमा उदाएका अर्याललाई गृहमन्त्री दिन नहुने र जेनजी अगुवा नै गृहमन्त्री बन्नुपर्ने अडान केही युवाहरूले राख्दै आएका छन्। जेनजी पुस्ताका अगुवा सुजन गुरुङ नै गृहमन्त्री बन्नुपर्ने र नबने अर्को युवालाई पठाउनु पर्ने उनीहरूको माग रहँदै आएको छ। केही युवाले गुरुङका गतिविधिप्रति आक्रोश व्यक्त गरेका छन्। यसैबीच नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको छ। भण्डारी देशको प्रथम महिला महान्यायाधिवक्ता बन्नुभएको छ। भण्डारी वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको छोरी हुनुहुन्छ। उहाँ पूर्व सूचना आयुक्त समेत हुनुहुन्छ। यस अगाडि रमेश बडालले महान्यायाधिवक्ता पदबाट राजीनामा दिइसक्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बडालको राजीनामा स्वीकृत गरेसँगै भण्डारी नियुक्त हुनुभएको हो। यस्तै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्रमा नयाँ संसदलाई कार्यभार सुम्पिने आफ्नो अठोट रहेको सुनाउनु भएको छ। सिंहदरबारमा हिजो पदभार ग्रहणपछि उच्च सरकारी अधिकारीहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले 6 महिनाभन्दा धेरै नबस्ने भन्दै यो बीचमा आउने नयाँ संसदलाई कार्यभार सुम्पिने बताउनुभयो। सुरक्षा निकाय एवं अन्य सबैको साथ बिना यो सम्भव नहुने भन्दै प्रधानमन्त्री कार्कीले चुनाव सम्पन्न गर्न सहयोगको अपिल गर्नुभएको छ। यता 6 महिनाभित्रमा प्रतिनिधि सभाको चुनाव गराउन निर्वाचन आयोग तयार देखिएको छ। नयाँ मतदाता नामावली नै सङ्कलन गरेर पनि फागुन 21 भित्रमा चुनाव गराउन आयोग तम तयार देखिएको हो। निर्वाचन आयोग नेपालका सूचना अधिकारी सुमन घिमिरेले निर्धारित अवधिभित्रै चुनाव गराउन आयोग तयार रहेको जानकारी दिनुभयो। फागुन 21 सम्म हिसाब गर्दा हामीसँग झण्डै 6 महिनाको समय अवधि बाँकी छ। सामान्यतया अन्तर्राष्ट्रिय मापदण्डमा पनि 120 दिन अगाडि निर्वाचन घोषणा भएपछिको अवधिलाई निर्वाचन अवधि भन्छौँ। सञ्चार माध्यमसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, त्यति समयभित्रमा निर्वाचन सम्पन्न गरेको अनुभव छ, गर्न नसकिने भन्ने नै हुँदैन। घिमिरेका अनुसार आयोगले नयाँ मतदाता नामावली सङ्कलन गर्ने निर्णय भएमा त्यो काम पनि पूरा गरेर 6 महिनाभित्रमै सहज ढङ्गले चुनाव सम्पन्न गराउन सक्छ। यसका लागि भने मतदाता नामावली ऐन 2073 मा सरकारले आवश्यक संशोधन गर्नुपर्ने उहाँको सुझाव छ। मौजुदा ऐनको दफा 4 को उपदफा 2 मा निर्वाचनको मिति घोषणा भइसकेपछि उक्त निर्वाचन प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने गरिने छैन भन्ने उल्लेख छ। तर परिवर्तनकारी जेनजी पुस्ता विद्रोह गरेको पुस्ताको सन् 1997देखि 2012 को बीचमा जन्मिएका अधिकांशको मतदाता नामावलीमा नाम नभएकाले सरकारले उनीहरूलाई बालिग मताधिकार दिने निश्चित छ। आयोग स्रोतका अनुसार यसका लागि मतदाता नामावली ऐन संशोधन प्रस्ताव पनि आयोगले जतिसुकै बेला लैजाने गरी तयारी हालतमा राखेको छ। घिमिरेले पनि 6 महिनाभित्रमा निर्वाचन गराउन मतदाता नामावलीको अलमल मात्रै बाँकी रहेको जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले खण्डहर भवन परिसरबाटै न्याय सम्पादनको कार्य सुरु गरेको छ। जेनजी पुस्ता आन्दोलनका क्रममा गएको मंगलबार तोडफोड र आगजनीमा परेको सर्वोच्च अदालतले खण्डहर भएको भवनको आँगनमा पाल टाँगेर सेवा सुचारू गरेको हो। सर्वोच्चले हिजोदेखि बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई सुरु गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले जलेका भवनहरूको निरीक्षणपछि कामको तयारी बारेमा ब्रिफिङ लिनुभयो। सर्वोच्चको आँगनमै जलेका गाडीको थुप्रो रहेको छ। प्रदर्शनकारीले न्याय परिषद रहेको भवनमा कम मात्रामा क्षति पुर्याएकोले त्यहाँ न्यायाधीशहरूको चेम्बरदेखि इजालस बनाउने तयारी गरिएको छ। अदालत परिसरमा कर्मचारीसहित सर्वसाधारणको पनि हिजो भिड लाग्यो। सर्वोच्च अदालत पुगेका सेवाग्राहीहरूलाई अब सर्वोच्चको इजालस र भवनको टुङ्गो लागेर सुनवाई सुरु भएपछि अदालतले नै खबर गर्ने भनी उनीहरूको सम्पर्क नम्बर समेत टिपेर राखेको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई र वितरण अनिश्चितकालको लागि बन्द गरेको छ। भदौको 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाटबाट विद्युतीय उपकरण, छपाई उपकरण तथा सर्भर प्रणालीमा पूर्ण रूपमा क्षति पुगेको विभागले विज्ञप्ति मार्फत जानकारी गराएको हो। यसैबीच विभागले जेनजी आन्दोलनका क्रममा लुटिएका गाडी, कम्प्युटर, प्रिन्टर, ल्यापटप, छपाई मेसिन लगायतका सामानहरू फिर्ता गर्न सार्वजनिक रूपमा अपिल गरेको छ। सरकारले चाडपर्व लक्षित देशका 153 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत हिजोबाट देशैभरका 153 स्थानमा चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको हो। यसलाई फेरि सुन्नुहोला। आजदेखि देशैभरका 153 स्थानबाट चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरिएको हो। खाद्य कम्पनी र कर्पोरेसनले सहुलियत मूल्यमा सामान बिक्री गरे बराबरको शोध भर्ना सरकारबाट भुक्तानी दावी गर्न सक्नेछन्। कम्पनीले उपत्यकामा देशका 45 जिल्लाको 111 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको बताइएको छ। कम्पनीका सहुलियत मूल्य पसलबाट प्रति केजी प्रति लिटरमा 5 देखि 10 रुपियाँसम्म छुट दिने व्यवस्था गरिएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। नेपाल सरकारको भुक्तानी र राजस्व सङ्कलनको प्रणाली सञ्चालनमा आएको छ।
हिजोदेखि भुक्तानी सुरु भएको अर्थ मन्त्रालयले जानकारी दिएको हो। यस्तै राजस्व सङ्कलनको काम पनि सुरु गरेर धेरैजसो भन्सार बिन्दु सञ्चालनमा आएका मन्त्रालयले जानकारी दिएको छ। पूर्ण क्षति भएका केही आन्तरिक राजस्व कार्यालयमा पनि काम सुरु गर्ने गरी तयारी थालिएको छ। यद्यपि काम सुरु गर्न बाँकी छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा अर्थ मन्त्रालय मातहत 14वटा आन्तरिक राजस्व कार्यालय र 5वटा भन्सार कार्यालयमा तोडफोड भएको थियो। सरकारको भुक्तानी प्रणाली सञ्चालनमा आएकोले सरकारको ढुकुटीबाट कर्मचारीले दशैं अगावै तलब भत्ता प्राप्त गर्न सक्ने भएका छन्। सरकारको ढुकुटीमा अनिवार्य दायित्व भुक्तानी गर्न आवश्यक पर्याप्त रकम रहेको मन्त्रालयले जनाएको छ। सरकारको अनिवार्य दायित्व अन्तर्गत तलब भत्ता र सामाजिक सुरक्षाको भुक्तानी दशैं अगावै गर्ने गरी तयारी थालिएको छ। अर्थ मन्त्रालयको सानो भवन बाहेक प्राय अन्य सुरक्षित रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। आर्थिक खबरको प्रसङ्गपछि अब सुनौ मौसम सम्बन्धी जानकारी। गैराती गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको छ। काठमाडौँ उपत्यका सहितका अरू ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भएको छ। स्याङ्जा, पर्वत, कास्की, पाल्पा, रूपन्देही, गुल्मी, कपिलवस्तु, बाँके, दाङ, कैलाली, कञ्चनपुर, अर्घाखाँची लगायतका ठाउँमा ठूलो पानी परेको हो। स्याङ्जाको आँधी खोला जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दिउँसो पनि गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै ठाउँहरूमा, कोशी प्रदेशको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबर। गत बिहिबार दिउँसो नेपाली सेनाको मुख्यालय अगाडि भएको कुटाकुट गर्न पुगेका प्रेम लामा र पत्रकारबीच हिजो फेरि हानाहान भएको छ। खासमा आफूलाई जेनजी पुस्ता आन्दोलनको नेता बताउँदै आएका सुदन गुरुङले ऋषि धमलाको उपस्थितिमा रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा सुरुदेखि नै तनाव उत्पन्न भएको थियो। आक्रामक शैलीमा प्रस्तुत भएका सुदन र एकजना पत्रकार किशोर श्रेष्ठबीच प्रश्न उत्तरकै क्रममा भनाभन हुन पुग्यो। पत्रकार श्रेष्ठले 73 वर्षीय वृद्धलाई प्रधानमन्त्री बनाएको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा देशलाई लैजान चुकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। त्यसपछि जङ्गिएका सुदन पनि औँलो ठडाई ठडाई पत्रकारतिर खनिएका छन्। त्यसपछि सुरु भएको विवाद बढ्दै गएर रिपोर्टर्स क्लबमा कुटाकुटको माहौल बन्यो। उक्त पत्रकार सम्मेलनमा भनाभनको माहौल कुटाकुटमा पुगेपछि सुदनलाई प्रहरीले सुरक्षा दिएर लैजानु परेको छ। उक्त पत्रकार सम्मेलनको समानता के थियो भने पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनमा देखिँदै आएका प्रेम लामा पनि छिरेका थिए। उनले फेसबुकमा आफूलाई टाइगर डन भनेर चिनाएका छन्। पत्रकार र सुदनबीच भनाभन चलिरहेको बेला जङ्गी अड्डामा जस्तै रिपोर्टर्स क्लबमा थिए उनै प्रेम लामा। उनी कतिसम्म जब्बर रहेछन् भन्ने कुरा उनले फेसबुक वालमा यस अगाडि जेनजी र पत्रकारसँग गरेका लफडाको भिडियो हेरे पुग्छ। जङ्गी अड्डा अगाडि पनि उनले एउटा हातमा ब्यान्डेज बाँधेर जेनजी पुस्ताको आन्दोलनमा घाइते भएको बताइरहेका हुन्छन्। उनले मृतकलाई 5 लाख र आफू जस्तो घाइतेलाई पनि सरकारले पैसा दिनुपर्ने भन्दै मिडियामा कराइरहेको देखिन्छ। हिजो रिपोर्टर्स क्लबको हलमा सुदनसँगको विवादमा तातिएका पत्रकार युट्युबरसँग उनै प्रेम भिड्न पुगे। हलभरि खचाखच रहेका सञ्चारकर्मी र उनीबीच ठेलाठेलबाट सुरु भएको विवाद कुटाकुटसम्म पुग्यो। सञ्चारकर्मी र लामाबीच हलमै कुटाकुट भयो। सम्भवतः उनी सुदनलाई नै आक्रमण गर्ने गरी मञ्चतिर बढेको भिडियोमा देख्न सकिन्छ। जङ्गी अड्डामा जेनजी पुस्तासँग कुटाकुट हुँदा उनी खैरो निलो रङको कपडासहित देखिएका थिए भने रिपोर्टर्स क्लबमा रातो रङको टिसर्टमा देखिएका छन्। त्यहाँ पनि जङ्गी अड्डामा जस्तै हानाहान भयो। खासमा रिपोर्टर्स क्लबमा उनी र पत्रकार युट्युबर बीच लात्ती मुक्का भयो। एकजना पत्रकारसँग ठेलाठेलबाट सुरु भएको विवाद कुटाकुटसम्म पुग्यो। हातमा क्यामेरा र बुम बोकेका पत्रकार उनलाई लात्ती मुक्का वर्षाउन लागे। उनले पनि केहीलाई लात्ती मुक्का हाने, तर धेरै सङ्ख्यामा रहेका पत्रकारहरू र जेनजीका सदस्यले लखेट्न थालेपछि उनी केही बेर भुइँमा बजारिए, जहाँ उनले थप लात्ती मुक्का खाए पत्रकारको। त्यसपछि पत्रकारको हुलले लखेट्न थालेपछि उनी भृकुटी मण्डप परिसरबाट च्यातिएको लुगासहित गायब भए। यसअगाडि अन्तरिम प्रधानमन्त्री चयनको माग गर्दै जङ्गी अड्डा अगाडि भेला भएका जेनजी पुस्ताको समूहका युवाहरूबीच कुटाकुट हुन पुगेको थियो। उक्त घटनामा एमालेका कार्यकर्ता समेत रहेका प्रेम लामा संलग्न भएको दावी गरिएको थियो। खासमा उनले फेसबुक प्रोफाइलमा आफूलाई अनेरास्ववियुको केन्द्रीय समिति सदस्यको रूपमा चिनाएका छन्। तर पछिल्लो समय उनी निरन्तर जेनजी पुस्ताको आन्दोलनमा छिरेका छन्। उनी कुनै पनि बेला पत्रकार ऋषि धमलाले अपनाउने शैली क्यामेरामा अनुहार देखाउन कोसिस गरिरहने स्वभावका देखिन्छन्। उनले जेनजीको भिडमा सकेसम्म क्यामेरा अगाडि अनुहार पर्ने गरी उभिएको भिडियो फेसबुक वालमा हालेका छन्। तर यसअगाडि भदौ पहिलो सातासम्म उनको वालमा एमालेका कार्यक्रमको विवरण हालेको पाइन्छ। उनले आफूलाई काठमाडौँ वासीका रूपमा चिनाएका छन्। उनले गत भदौ 4 गते एमाले बैठकमा उपस्थित हुन गरेको आग्रहसहितको सूचना समेत हालेका छन्। एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटीमा रहेको विवरण उनले फेसबुकबाट देख्न पाउने गरी पोस्ट गरेका छन्। तर पछिल्लो समय उनी जेनजी पुस्ताको पक्षमा सामाजिक सञ्जालमा लेखिरहेका छन्। जेनजी पुस्ताको आन्दोलनमा सहभागी भएका कैयौं भिडियो पनि उनको वालमा देख्न पाइन्छ। अन्तरिम सरकार बनाउने समयमा जङ्गी अड्डा परिसरमै युवा अर्थात् जेनजी पुस्ता बीच भएको विवाद, कुटाकुट र झगडा हिजो रिपोर्टर्स क्लबको हलमा भएको पत्रकार सम्मेलनमा समेत उक्त घटना दोहोरिएको खबर प्रसङ्गलाई हामीले अर्घाखाँची हालचालमा यो पनि खबर बनायौँ। अब खेल खबरको प्रसङ्ग। जेनजी आन्दोलनका कारण बिचैमा रोकिएको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग सोही अवस्थाबाट सुरु हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्सले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै चाँडै नै नयाँ मिति र अवस्थाको बारेमा व्यवस्थापनको बारेमा जानकारी दिने बताएको हो। रोकिनु अगाडि प्रतियोगितामा 16 मध्ये 9 खेल सम्पन्न भइसकेका छन्। अब 7 खेल मात्रै बाँकी छन्। 6वटा टोली सहभागी प्रतियोगितामा ललितपुर क्विन्स शीर्ष, कर्णाली S20 दोस्रो र मधेस युनाइटेड तेस्रो स्थानमा छन्। यसैबीच आयोजकले लिगमा सहभागी सबै स्वदेशी र विदेशी खेलाडी, प्रशिक्षक तथा व्यवस्थापन टोलीलाई सुरक्षित रूपमा घर पठाइएको पनि जानकारी दिएको छ। खेलको अर्को प्रसङ्ग पनि हामीसँग प्राप्त भएको छ। साफ अन्डर 17 च्याम्पियनसिपमा आजदेखि श्रीलङ्कामा खेलहरू सुरु हुँदैछन्। पहिलो दिन घरेलु टिम श्रीलङ्का विरुद्ध खेलेर नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। श्रीलङ्काको रेसकोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा हुने प्रतियोगिता स्थानीय समयअनुसार राति 7 बजेबाट सुरु हुनेछ। नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपालसहित श्रीलङ्का र बङ्गलादेश पनि रहेका छन्। नेपालले 3 दिनपछि बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपाल अन्डर 17 का प्रशिक्षक सञ्जित सिंहले टिम प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। यो प्रतियोगितामा विभाजित दुई समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्ने प्रावधान छ। अर्को समूहमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेका छन्। प्रशिक्षक सिंहले भारत र बङ्गलादेशको टिम राम्रो तयारीका साथ प्रतियोगितामा आएको जानकारी दिनुभयो। घरेलु मैदान र दर्शक सामु खेल्ने भएकाले श्रीलङ्कालाई पनि हलुका रूपमा लिन नहुने उहाँको प्रतिक्रिया रहेको छ, खबरमा उल्लेख गरिएको छ। खेल खबरको प्रसङ्गपछि अब सुनौ विदेशको खबर। व्यापार, राष्ट्रिय सुरक्षा र सामाजिक सञ्जाल प्लेटफर्म टिकटकको स्वामित्व सम्बन्धी विषयमा यस हप्ता स्पेनमा हुन लागेको वार्ताको पूर्व सन्ध्यामा चीनले अमेरिकी सेमिकन्डक्टर क्षेत्रलाई लक्षित गर्दै दुईवटा अनुसन्धान सुरु गरेको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकी आयातित केही एनालग आइसी चिप्समाथि एन्टी डम्पिङ अनुसन्धान सुरु गरेको घोषणा गरेको समाचार संस्था एपीले जनाएको छ। मन्त्रालयले सँगै चीनको चिप उद्योग विरुद्ध अमेरिकी कदमहरू भेदभावपूर्ण भएको भन्दै छुट्टै भेदभाव विरोधी जाँच पनि घोषणा गरेको छ। चीनको दाबी अनुसार अमेरिकी निर्यात प्रतिबन्ध र करले उन्नत कम्प्युटर चिप्स र कृत्रिम बुद्धिमत्ता एआई जस्ता उच्च प्रविधि उद्योगहरूको विकासलाई नियन्त्रण र दमन गर्ने रणनीति प्रदर्शन गर्ने गर्दछन्, खबरमा भनिएको छ। यो घोषणा अमेरिकाले 23 चिनिया कम्पनीलाई 21 सूचीमा थपेको भोलिपल्ट आएको हो। सूचीमा परेका कम्पनीहरूले अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीति हित विरुद्ध काम गरेको आरोपमा प्रतिबन्धको सामना गर्नुपर्नेछ।
मड्रिडमा हुने बैठक व्यापार तनाव न्यूनीकरण गर्ने, उच्च कर स्थगित गर्ने र पारस्परिक समझदारी बढाउने प्रयासको रूपमा आयोजित वार्ताको अर्को चरण हुने खबरमा लेखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व राष्ट्रपति जो बाइडेन दुवैले चीनलाई उन्नत सेमिकन्डक्टरमा पहुँच नदिने नीति अनुसार चिप उत्पादन उपकरण बिक्रीमा प्रतिबन्ध लगाउनु भएको छ। अमेरिकाले यो कदमलाई राष्ट्रिय सुरक्षासँग जोडेको छ। यद्यपि चीनले यी प्रतिबन्धहरू आफ्नो प्राविधिक वृद्धि रोक्न अमेरिकाले अपनाएको रणनीतिको हिस्सा भएको प्रतिक्रिया दिने गरेको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौको 24 गते भएको आन्दोलनको क्रममा आयोगको टंगाल कार्यालय तथा मातहतका कार्यालयहरू इटहरी, हेटौडा, पोखरा, बुटवल लगायतमा भएको तोडफोड, आगजनी र चोरीका घटनाबारे सार्वजनिक सूचना जारी गरेको छ। आयोगका अनुसार आन्दोलनको क्रममा सवारी साधन 4 पाङ्ग्रे र 2 पाङ्ग्रे, television, computer set, micro oven, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater, पडा लगायतका सामग्रीहरू लुटपाट र चोरी भएका छन्। पर्सामा घण्टाघर चोकदेखि गण्डक चोकसम्मको राजमार्ग क्षेत्र र कारागार कार्यालय नजिक दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ। जिल्ला सुरक्षा समिति पर्साको हिजो बसेको बैठकले अर्को आदेश जारी नभएसम्मको लागि दङ्गाग्रस्त क्षेत्र घोषणा गरेको हो। महान्यायाधिवक्ता रमेश बडालको राजीनामा स्वीकृत गरिएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेकै दिन बडालको राजीनामा स्वीकृत गरी नयाँ महान्यायाधिवक्ता समेत नियुक्त गरिसकिएको छ। काठमाडौँको बौद्धमा रहेको भाटभटेनी सुपर स्टोरमा 6वटा शव भेटिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एवं प्रवक्ता अपिलराज बोहराका अनुसार जलेको अवस्थामा अस्ति पछिल्लो 2 दिन, पहिलो दिन 5वटा र अर्को दिन 1वटा गरी 6वटा शव भेटिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उच्चस्तरीय यातायात व्यवस्थापन समिति गठन गरेको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा हिजो बसेको सरोकारवाला र यातायात व्यवसायीको बैठकले अहिलेको विषम परिस्थिति र चाडपर्वको बेला यात्रालाई सुरक्षित र सहज बनाउन समितिको गठन गरेको हो। र काभ्रेको बनेपा नगरपालिका 9बाट 730 राउन्ड गोलीसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रे जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई हिजो गैराती पक्राउ गरेको हो। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। अन्तरिम सरकारको मन्त्री परिषद विस्तार, ऊर्जामा कुलमान, ओम प्रकाशलाई गृह र रामेश्वरलाई अर्थ मन्त्रालयको जिम्मेवारी। 6 महिनामा चुनाव गर्न सम्भव रहेको निर्वाचन आयोगको प्रश्नोक्ति। सवारी चालक अनुमति पत्रको छपाई र वितरण अनिश्चितकालको लागि बन्द। शैक्षिक संस्था, यातायात र बजार खुलेसँगै अर्घाखाँचीको जनजीवन सामान्य बन्दै। कारागार क्षेत्रमा बने 4 किल्ला तोकेर निषेधाज्ञा। जनप्रतिनिधि, ठेकेदार र कर्मचारीको सम्पत्ति छानबिन गर्न जेनजी पुस्ता प्युठानको माग। गुल्मीमा अदालतको सेवा प्रभावित, प्रशासनका सबै सेवा सुचारू। र एभरेस्ट महिला भलिबल लिग रोकिएकै स्थानबाट सञ्चालन गर्ने तयारी। चीनद्वारा अमेरिकी सेमिकन्डक्टर लक्षित अनुसन्धान सुरु। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साई शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत। शुभ मङ्गलाचरण।
नमस्कार, शुभ बिहानी। सबैजनामा कुशल मङ्गल आराम हुनुहुन्छ होला, आशावादी र विश्वस्त छु। गैरातीदेखि, हिजो दिउँसैदेखि भनौँ, सन्धिखर्क लगायत अर्घाखाँचीका विभिन्न ठाउँहरूमा ठूलो पानी परिरहेको छ। भदौ महिनाको अन्तिमतिर यो वर्षा भइरहेको अवस्थामा कुनै अप्ठ्यारोहरू आउन सक्छन्, यसलाई सावधानी अपनाउनुहोला। यात्रा गर्दा, कृषि कर्महरू गर्दा आउने अप्ठ्यारोहरूबाट बच्नको लागि आवश्यक सतर्कताहरू अपनाउनुहोला। मेरो घाँटीमा अलिकति केही अस्वस्थता पैदा भएका कारणले मैले तपाईहरूको सूचनाको हकबाट वञ्चित हुन नपरोस् भनेर अप्ठ्यारोको बीच पनि समाचारलाई वाचन गरेँ। के कस्तो सुनियो यसलाई सहज रूपमा लिनुहोला। मैले बीचबीचमा पानी पनि पिउनु परेको छ, यसलाई पनि अन्यथा नलिनुहोला। र यो हाम्रो सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको बिहानी प्रस्तुति अर्घाखाँची हालचाल सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, यसलाई अझ राम्रो परिष्कृत बनाउँदाखेरि तपाईँहरूलाई सुन्न र सूचनाको जानकारी लिन अझ राम्रो हुन्थ्यो भन्ने केही छ भने सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँले यसै लाइभको तपाईँले कमेन्टमा पनि ती सुझावहरू दिन सक्नुहुन्छ। फेसबुकको मेसेन्जरमा मलाई म्यासेजहरू लेख्न पनि सक्नुहुन्छ। नभएर तपाईँले हामीलाई फोन समेत गर्न सक्नुहुन्छ। यहाँ हेर्ने कतिपय साथीहरूले मलाई प्रत्यक्ष भेटेको बेलामा पनि यसो गरौँ भनेर पनि सुझाव दिन सक्नुहुन्छ। यो कुराको जानकारी गराएँ। डाक्टरको सल्लाह अनुसार मलाई आवाजको आराम गर्नुपर्ने भनिएको छ, भोइस रेस्ट गर्ने भनिएको छ। तर पनि फेरि तपाईँको सूचना पाउने मौलिक हक र हाम्रो कर्तव्य, हाम्रो दायित्वबाट हामी पन्छिनु हुँदैन भनेर मैले असहजताको बावजुद पनि सूचना दिने प्रयत्न गरेको छु। यसलाई तपाईँहरूले त्यही रूपमा बुझिदिनु होला। तपाईँहरूको माया, ममता, सद्भाव, सहयोग, साथ सदैव रहनेछ र त हामी अगाडि बढ्ने प्रेरणा मिल्नेछ। यही कुराको जानकारी गराएँ। तपाईँहरूको आजको दिन सफलदायी, फलदायी, खुसी र सन्तोषजनक, सफलता उन्मुख रहोस्, यही कुरा शुभकामना, शुभेच्छा प्रकट गर्दै अहिले यो लाइभबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।